होइन, मेरो नाममा खाता सञ्चालन नहुने बनाइदियो, आर्थिक कारोबार गर्ने गतिविधिहरू मेरो बन्द गरिदियो सरकारले। अब मेरो काम म के मर्छु? मर्दिनँ। अब मैले कमाउनु पर्ने भए पछाडि म रजिस्टरै हुनु परेन। अब मैले वर्षको 5,000 पनि करको नामबाट फर्मको रजिस्ट्रेसन पनि तिर्नु परेन। म किन गर्छु? म त गर्नै पाउँदिनँ। राज्यले कर पाएन, म गैर कानुनी काम गर्छु। लिगली काम गर्नलाई त रजिस्टर गरेर गर्नुपर्छ। म इलिगल काम गर्छु, मेरो त बैङ्कमा खाता देखाउन मिल्दैन, म त अनौपचारिक क्षेत्रबाट काम गर्छु। जब मैले अनौपचारिक क्षेत्रमा काम गरेँ, अनौपचारिक क्षेत्रमा काम गरे पैसाको अडिट गर्नुपर्छ, एकाउन्टेन्ट चाहिन्छ, खाता आफैले लेखे पुग्छ होइन, पुग्छ पुग्दैन हो।
पुग्छ।
अब मैले राज्यलाई को भागको करको पैसा त एकसुकै तिर्नु पर्दैन, म आफू बाँच्छु, मैले कमाउनु नपाउला, तिर्नु परेन। अनि जसको ऋण छ त्यसले कमाउनु नपाए पछाडि साहुले चाहिँ पाउँछ के? यो सोच राज्यले राखो। यो मैले भनेको अहिले 8 लाख ब्ल्याकलिस्ट व्यक्तिहरूलाई बैङ्कमा, अहिले बैङ्कको पैसा ऋण कसलाई, जसलाई कमाएर तिर्नु पर्ने छ उसले पैसै पाउँदैन।
भनेको ठ्याक्क भने
उसले पैसा नपाए पछाडि अनि साहुले कसरी पाउँछ? सहकारीको पैसा लिएर गएको, पसल थाप्या, पसल सिद्धियो, सिद्धियो, पसल डुबो होइन। साहुले उठाएर लिएर गयो सामान, घरबेटीको घर छोडिदिनु पर्यो। आफ्नो हाता काहीँ केही पनि छैन, सहकारीमा पैसा तिर्न पर्ने छ, सम्पत्ति छैन, अब पसल पनि छैन, के पनि छैन। अब सहकारीले पाउँछ चाहिँ के? त्यसलाई लिएर गएर जेलमा राखिदिएर भात खुवाएर सहकारीको पैसा उठ्यो, जीवी राई भेटिएन भने सहकारीको पैसा कसरी फिर्ता गर्छ? इच्छाराजले सुतेर कटाउने भयो, बढीमा जतिसुकै कारबाही गरे पनि 10 वर्ष होइन, कैद 5 वर्ष सिद्धियो होइन।
अब त जीवी राई त बचाउने तर्खरमा छ सरकार भन्छन्, यो हो लाग्छ तपाईँलाई?
म यो जीवी राई सिद्ध्याउने भयो के फिजिकली सिद्ध्याउनु पर्ने अवस्था थियो भने सिद्ध्याइसके होलान्, बेला बेला यस्ता शब्द नै आएका छन्।
हो।
होइन, जीवी राई यति समयसम्म, यो समयसम्म भनेको लगभग 2-3 वर्ष भयो होइन, जीवी राई भराएको त 3 वर्ष नागो नि त, नआए पछाडि यतिन्जेलसम्म कुनै पनि देशमा ऊ सेटल भएर बस्न सकेको छ भने यिनीहरूले जीवी राई ल्याउन सक्दैनन्, छोडिदिनुहोस्, यो
हो। ए भनेपछि अब जीवी राई आउँदैन।
आउँदैन, ल्याउन सक्दैनन्।
तपाईँले जसरी अर्थको कुरा गरिरहँदाखेरि र स्वर्णिम वाग्लेजीको कुरा गरिरहँदाखेरि कैयौँ व्यक्तित्व अथवा यो सरकारको विरोध गर्ने मान्छेहरूले जब बजेट आयो, बजेट आइसके पछाडि यो त च्याट जीपीटीबाट ल्याएको हो भनेर पनि उखान गरे, तपाईँलाई के लाग्छ?
मलाई च्याट जीपीटी चाहिँ म भन्दिनँ होइन, हुन त अब च्याट जीपीटीको सहायता लिनलाई अब जसले जे साधन प्रयोग गरेको छ त्यसलाई प्रयोग गरिहाल्छ। अहिलेको स्वर्णिम वाग्लेका राम्रा कुराहरू सुन्दाखेरि ती भेरिएन्ट अफ डाक्टर विश्वनाथ पौडेलसँग आकर्षित हुन्छन्। रासोपाले अहिले राम्रा कुराहरू भनेर उठाएका कुराहरूमा अधिकांश कुराहरू यी आजभन्दा 3-4 वर्ष अगाडि नै डाक्टर विश्वनाथ पौडेलले प्लानको रूपमा बताइसकेका छन्। जस्तो काठमाडौँबाट पोखरासम्मको बाटो 2 घन्टामा जाने गरी होइन, र एक्सटेन्सन जाने गरी, पोखरा बुटवललाई पनि एक्सप्रेस 2 घन्टामा पुग्ने गरी, आवश्यक पर्ने ठाउँमा टनेल फ्लाइओभर र त्यो राखेर हामीहरूले यसलाई चाहिँ काठमाडौँ र पोखराको भनेको 2 घन्टाको यात्रा भए पछाडि काठमाडौँ पोखराको मान्छे यहाँ भोजखानलाई काठमाडौँ आइदियोस्, काठमाडौँको मान्छे भोजखाना मात्र पनि पोखरा गइदियोस्, 2 घन्टा जान, 2 घन्टा रिल्याक्स, 2 घन्टा फर्किनलाई। यो इकोनोमिक ग्रोथ गराउनेहरूले यस्ता ट्रायङ्गलहरू, यो रेक्ट्याङ्गलहरू, डेभलपिङ फेजका कामहरू, जस्तो हिमाली क्षेत्रहरूमा गइसके पछाडि त्यहाँको आवासीय क्षेत्रहरू, त्यहाँ होटल व्यवसायहरू, त्यहाँ युनिभर्सिटीहरू र त्यहाँ बस्नलाई मान्छेहरूलाई वातावरण जानलाई एक्सेस र उत्पादनशील भूमिमा पनि नयाँ सहरीकरणहरू गरौँ हामीले, मजाले बसेर चिया कफी खाने ठाउँ होस्, अनि पो घुम्न जान आनन्द आउँछ। रात परिहाल्यो भने बस्ने ठाउँलाई खाँचो नपरोस्, भोक लागिहाल्यो भने किनेर खानलाई अप्ठ्यारो नपरोस्। अब पो पैसा भएको मान्छे त्यहाँ जान्छ, पैसा नभएको त जान्ने होइन नि, घरै बसिहाल्छ नि। अनि पो त्यहाँ भएको मान्छेले पैसा कमाउन पाउँछ। यस्ता कुराहरूको मोडालिटी तपाईँले पोडकास्ट सुन्नुभयो भने विश्वनाथबाट पहिलाकोबाट पनि पाउनुहुन्छ।
तिनी शब्दहरू तपाईँले गोल्डन वाग्लेले बजेट प्रस्तुत गर्दाखेरि बोलेका राम्रा राम्रा पार्टीका लक्ष्यहरू भन्नुहुन्छ भने ती 70% तिनै कुराहरू पर्छन्। हेर्नुहोस् है, हामीले पनि उठाएका सवालहरू धेरै छन्। सवालहरू अहिलेको सरकारले ती कुराहरूलाई रिकग्नाइज गरेको पनि छ। विश्व परिवेशबाट आएको प्रभाव पनि हो र हाम्रो बोली मात्रै गएको होइन, हामीले उठाउँदै गरेका शब्दहरू पनि हो र त्यसमा बसेका चासो पनि हो र जनताले राखेका पनि हो। जस्तो मैले 500 र 1000को नोट हटाएर सिङ्गल एकाउन्ट खाता बनाउनै पर्छ भनेको छु। अहिलेसम्म सरकारले सिङ्गल एकाउन्ट खातामा गएन। जबसम्म सिङ्गल एकाउन्ट सिस्टममा गएर इकोनोमिक ट्रान्जेक्सनलाई पब्लिक इकोनोमिक ट्रान्सपरेन्सी अवलम्बन गरिँदैन तबसम्म भ्रष्टाचार भएको भइगर्छ। किनभने मेरो कारोबार, म तपाईँ त पदीय जिम्मेवारीमा हुनुहुन्न, अहिले बालेन शाह पो पदीय जिम्मेवारीमा बालेनको परिवारसम्म खोज्न पाइयो हामीले। अब कुमार बेनको खातामा पैसा हाल्यो र आर्थिक कारोबार गरेर कुमार बेनको पैसा उनले कारोबारलाई लिगलाइज गरेर व्हाइट मनी बनाइराखेका छन् भने उनले सम्पत्ति शुद्धिकरण गरिरहेका छन् होइन, लगानी गरेका छन्, रेस्टुरेन्ट खोलिरहेको छ एउटा, रेस्टुरेन्टमा हरेक दिन फुलको पाइ भनेर भनिदियो, घुस खाएको पैसा हो, जसरी पैसा हो नि त हो नि होइन। रेस्टुरेन्टमा काम गर्ने मान्छे आए पनि पैसा हुने हो, रेस्टुरेन्टबाट काम गर्ने मान्छे नभए पनि पैसा हुने हो नि त होइन। अब फुल अकुपाईको बिल काटिदियो, राज्यलाई तिर्न पर्ने 10% 15% ट्याक्स त तिर्दिएको छ, पर्यटनको छुट ल्याएको छ, त्यो 15-20% पैसा तिर्दिँदाखेरि त मैले त होटल चलाएर होटलबाट कमाएको पैसा त व्हाइट मनी भयो नि त, लगानी त ब्ल्याक मनी भयो नि। अब उनी सार्वजनिक पदमा छ, जनताको नजरमा हुन्छ हुँदैन।
छैन।
अनि अब जनताको शोषण गरेर पैसा लिएर गएर अर्को ठाउँ हाल्ने भयो नि त। हिजोका एमाले काङ्ग्रेसका पनि त नेताहरू खोतल्दै जाने हो भने त घरमा त सम्पत्ति भेटिँदैन।
प्रचण्डले त भनिसक्नु भयो मसँग त केही पनि छैन भने।
होइन, धुन्धकारीले भन्यो नि मसँग पैसै छैन, कागजै छैन, केही पनि छैन भन्छ। एक अब उसले आफ्नोमा राखेकै छैन, ऊ काहीँ केही नभएको मान्छे होइन स्टार होटलमा बास बस्छ, लाखौँ रुपियाँ पर्ने रक्सी खान्छ, दिनाचार्य छ, लुगाफाटोहरू होइन लाखौँ लाख पर्ने 5 लाख 7 लाख पर्ने कोट लाउँछ, मेरो सम्पत्ति एकट्ठा भन्छ भने त्यो सोझै करप्टेड होइन। उसको त स्रोत के त? उसले अर्को व्यक्तिको नाममा राख्यो नि त, अर्को व्यक्तिको स्रोत के त? अर्को व्यक्तिको स्रोत खोज्नलाई राज्य कतिवटा स्टेप जान्छ? राज्य कहाँसम्म पुग्ने भयो अहिले भने परिवारका सदस्यसम्म पुग्ने भयो। परिवारभन्दा बाहिरै बसेर पनि तपाईँको खुलेआम त्यो काम गरिने रहेछ, इन्टरनल अर्को सहमति हुन्छ हुँदैन हो।
हुन्छ।
त्यो भइसके पछाडि हामीले के गर्नु पर्यो भने प्रत्येक व्यक्तिलाई इन्डिभिजुअल्ली हामी ट्रान्सपरेन्ट बनाउँ, अर्थात् हरेक व्यक्तिको खाता सिङ्गल एकाउन्ट गरिदिउँ। त्यस पछाडि मैले तपाईँलाई रक्सी खुवाएँ हप्ताभरि, एक हप्तासम्म रेगुलरसम्म मैले चाहिँ होटलमा जाने जम्मैको बिल मैले तिरेँ भने मलाई आइतबार फोन आउँछ, सोमबार फोन आउँछ इन्भेस्टिगेसन ब्युरोबाट, तैँले यो हप्ताभरि 20-20 हजारका तैँले पैसा खर्च गरिरहेको छस्, कहाँ कसलाई गरिस् भन्छ। अब मैले त जवाफ दिनु पऱ्यो, प्रमाणित गराउनु पऱ्यो, यो मेरो रमाइलो कमाइ हो, मैले रमाइलो गर्न फलान फलान साथी राखेका थिएँ, ती शुद्ध लिएर गएर रेस्टुरेन्टमा लिएर गएर खुवाएको थिएँ भनेर मैले त जवाफ दिन जानु पऱ्यो। त्यहाँ शङ्कास्पद कारोबार देख्ने बित्तिकै मलाई कल आउने भयो, मैले त्यसको सर्टिफाइड गर्नुपर्ने भयो भने, जवाफदेहिता हुनुपर्ने भयो भने म अब तपाईँहरूसँग गएर सँगै दारू खाएर ए मेरो त लिमिट क्रस गर है, अब म तिर्दिनँ, अनि आइहाल्छ नि जिटिपिएस।
जवाफदेहिता हुनु।
विश्व बजारमा तपाईँको अमेरिकनहरू डलरमा पैसा कमाउने मान्छेहरू किन उनीहरू सँगै गएको पैसा म तिर्छु चियाको पैसा भन्दैनन्, आफ्नो पैसा तिर्छन्। किन जिटिपिएस किन लागु हुन्छ त्यहाँ? गोइङ टुगेदर पेमेन्ट सेपरेट। त्यो कहाँबाट भयो भने भोलि बिहान तपाईँको र मेरो हुन्छ हो। यी कुराहरूलाई राज्यले त्यो सस्टेन गराइदिइसके पछाडि तपाईँ घुस दिनुहुन्न, म घुस दिन्न, कसैले नि घुस नदिने भए पछाडि मालपोत अधिकृतले मन्त्रीलाई घुस दिएर मलाई अधिकृत बनाइदिए भन्छ तलबै खानलाई, अनि मालपोत कार्यालय खाली राख्न पाइन्छ? खाली राख्न पाइन्छ? राज्यले व्यक्ति पठाउनु पर्यो होइन। अब योग्यता क्रमले आइहाल्छ नि मान्छे मेरिट भएर। अहिले पो 50 जना त्यहाँ जान पाए हुन्थ्यो, जाने मान्छेको ल बढी छ, अलिअलि खर्च म दिन्छु हजुर तपाईँलाई भन्छ उसले, हो। अनि खर्च उसले बुझिदिन्छ अलिकता, उसले बुझे पछाडि उसको त लगानी भयो, लगानी भए पछाडि उहाँ गएर उसले उठाउनु पर्छ, उठाउनु पर्ने भए पछाडि उठाउनका निम्ति उसले कार्य सम्पादनलाई डिस्टर्ब गर्छ, डिस्टर्ब गरे पछाडि हतार भएको मान्छेले घुस तिर्छ, राजस्व त नियमअनुसार तिर्छ, हतार भएकोले घुस तिर्छ, त्यही घुस जम्मा गरे पछाडि उसको साउ उठ्छ, हो। भने उसको साउ उठ्ने नै होइन, महिनै पछि तलब आउँछ भने पछाडि मालपोत कार्यालय त कर्पोरेट हाउसको 7औं तला खोलिहाल्छ नि मान्छेले। सर र जाने निर्धक्क भएर भयो नि पूर्जा तयार भइसके पछाडि तल बसेर जनताको अगाडिबाट उसले डकुमेन्टेसन गरेर लिएर आउँछ, अनि क्यास क्लियर हुन्छ। उही त्यो हाम्रो सेयर बजारको जस्तो तपाईँले सेयर यहीँबाट बेचिदिनुहुन्छ जम्मै, तपाईँको एकाउन्टमा सेयर हुन्छ, त्यो सेयर बिक्री हुने हो, किन्ने मान्छेको एकाउन्टमा जान्छ, किन्ने मान्छेको खाताको पैसा काटिन्छ सिधै गएर, अनि तपाईँको सरकारले काट्ने ट्याक्स काट्छ, तपाईँको खाता लिएर आएर जम्मा गरिदिन्छ। घर जग्गा जम्मै त्यसै गरी सिस्टममा बन्न थाल्यो भने अनि कसले घुस माग्छ?
ठ्याक्कै हेर्नु अब।
अर्को तपाईँको सवारी साधनको कर, सिङ्गल एकाउन्ट बनाऊ। अब असार महिना आयो होइन, असारको 31 गतेभित्र मौसम मोटरसाइकल छ एउटा, एउटा कार छ, मेरो कारको 31,000 लाग्छ, मोटरसाइकलको मेरो 7,000 लाग्छ। मेरो खाता पैसा अहिले छैन, 31 गते काट्दैन भाइ, 35,000 माइनस 36,000। मेरो साउन 27 गते पैसा आयो 1 लाख, बाँकी रहन्छ 73,000, 37,000 आएपछि 63,000 हो, 63,000 मेरो बाँकी रहन्छ।
63।
मलाई अलरेडी थाहा हुन्छ नि मेरो पैसा आउँदैछ, आएको दिन मेरो सवारीको पैसा काट्छ। के को काट्या भन्दाखेरि तेरो मोटरसाइकलको सर्भिस पनि काट्यो, त्यो पनि काट्यो। अब किन चाहियो तैँले त्यो बकाइदा किन राखिस् भन्नु पऱ्यो, बकाइदा राख्नु पऱ्यो। अब जब कानुन बमोजिम अडिटर राख्ने, लेखापाल राख्ने, दुनियाँ राख्ने, अनि गएर भेरिफाई गर्नुपर्ने, जति मान्छेसँग सम्पर्क बढी गराइन्छ त्यति करप्सन हुन्छ।
त्यो त ठ्याक्कै तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरू अहिलेको परिस्थितिमा नै यो सरकारमा पुगेन।
अनि अब विदेशमा पढेर आएको हामी त पढेको छैनौँ नि त, डाक्टर त गोल्डन वाले हो नि त होइन, हामीसँग त डाक्टर छैन नि त। हामीले यो कुरा भन्यौँ नि त, यो सवालमा म जान्ने होला पिएचडी गरेको कुन छ होइन, रेट अफ रिटर्नमै गरे जस्तो लाग्छ यो होइन, how to अर्नमा गरे छ, पिएचडी गरे जस्तो लाग्छ मलाई। सर्टिफिकेट जेसुकै भए पनि कसरी पैसा कमाउने भन्ने कुरा मात्रै सिक्या हो गोल्डन वालेले, कसरी पैसा कमाउने भनेर किन त्यति मात्रै थाहा छ उसलाई, कहाँबाट थाहा हुनु नि?
पैसा कमाउने चाहिँ थाहा छ, तर नेपालीलाई सुखी बनाउने थाहा छैन फेरि।
ऊ पढेकै पिएचडी गरेकै पैसा कमाउनेमा ऊ बैङ्कको सिओको लागि काम लाग्ने हो क्या, इन्भेस्टमेन्ट एनालाइसिसको एउटा ब्रान्चको होइन सेक्सन अफिसर बनाउनु मिल्ने मान्छे हो क्या
भनेपछि स्वर्णिम वाग्ले आफू धनी हुनका लागि पढेका हुन्, जनता धनी बनाउन होइन।
हो होइन। हुन त जम्मै फेरि त्यही हो, गोल्डन वाले मात्र होइन, म पनि हो त्यो होइन। आम जनताले धनी हुने हो, देश कहिल्यै पनि नेताले बनाउँदैन, यो कुराको पहिला विश्वास गर्नुहोस्। देश नीतिले बन्छ, नीतिको नेतृत्व गर्नेलाई मान्छेलाई नेता भने हो, नेताले बनाउने र घर बनाउने होइन। त्यो हरकत साम्पाङले भने जस्तो ढुङ्गा बोकेर पार्क बन्छ, देश बन्दैन। हेर्नुहोस् है, देश बनाउने भनेको जनताले पनि होइन। हामी जनता, राष्ट्रियता, या पा यी फा केही पनि होइन। यो हरेक व्यक्ति जनतालाई कहिले सम्भव छ देश भनेदेखि जनतालाई त्यो अवसर देऊ जसले ऊ बनोस्, ऊ बन्दा अर्कालाई अप्ठ्यारो नपारोस्, ऊ जसरी हुन्छ बनोस्। कानुनी दायराभित्र बसेर जनतालाई मस्त बन्न सक्ने क्षमतामा छोडिदिइसके पछाडि 5 वर्ष, 7 वर्ष, 10 वर्षमा त्यो हरेक व्यक्ति बन्छ, धनी बन्छ, सम्पन्न बन्छ, होइन, आधुनिक बन्छ, समृद्धशाली बन्छ। त्यो बनिसक्दाखेरि देश बनिसकेका हुन्छ अटोमेटिकल्ली, किनभने देशका पूर्वाधारहरूका आधारहरू बनाइदिएका छ नि त यहाँ। जस्तो तपाईँको घर जग्गा कारोबार भयो भने तपाईँले तिरेको रजिस्ट्रेसनको पैसाको 40% पैसा होइन प्रदेश सरकार र केन्द्रीय सरकारले लान्छ, 60% पैसा जुन ठाउँको पैसा जग्गा जमिनबाट मालपोत कार्यालयमा जम्मा भएको त्यही गाउँमा जान्छ। भने पछाडि तपाईँको बारीको पाटो गएको पैसाले, बारीको पाटो गटो बारी बढो, त्यसबाट तपाईँले तिरेको करको पैसाले तपाईँको पाटा बाटोमा पिच हुने हो। तपाईँको जति बढी चलो त्यति बढी राजस्व त्यहाँ बजेट जान्छ त्यहाँ, अनि काम गर्न पाउँछ पालिकाले। हेर्नुहोस् स्थानीय निकायले, जस्तो तपाईँको स्थानीय निकायमा कतिवटा चिजहरू ट्याक्स योग्य छन्, रेस्टुरेन्ट कति छन्, भाडामा जाने ठाउँहरू कति छन्, एग्रिमेन्टहरू कति हुन्छन्, सो अनुसार राजस्व उठ्छ। स्थानीय निकायको निजी स्रोत हो त्यो, कि त प्राकृतिक स्रोत कि त भनेदेखि आर्टिफिसियल रिसोर्स। आर्टिफिसियल रिसोर्स भनेको घर भाडामा लाग्छ भनेदेखि भाडामा लाग्दाखेरि भाडाको ट्याक्स आउँछ होइन। तपाईँका रेस्टुरेन्टहरू पसलहरू यताउति व्यवसाय व्यापारहरू चल्छन् भने रजिस्ट्रेसन गर्दाखेरि त्यो चार्ज आउँछ। हो, यो गराएर व्यवस्थित गराउनु पर्ने त्यो पैसा, त्यो आउने बित्तिकै त्यो पैसाले के गर्छ, त्यो ठाउँको डेभलप गर्छ। जस्तो ओलीले के गर्यो, झापामा लिएर गएर टावर बनायो। त्यो टावर गलत होइन, त्यो विकासै हो, तर के गरिदियो, नितान्त निजी फाइदाका निम्ति त्यहाँको जग्गा पहिला अधिग्रहण के जनताले सस्तो जग्गा उठाए, त्यो उनीहरूले जग्गा उठाएको ठाउँमा लिएर गएर भ्यू टावर बनाइदियो। भ्यू टावरलाई 1.5-2 बिघा जग्गा अनुदान पनि दिए, भ्यू टावर कम्पनीलाई पनि दिए नि। अनि त्यस पछाडि गएर उनीहरूले त्यहाँ भ्यू टावर बनायो, त्यो बजार बने पछाडि त जग्गा 3 लाख रुपियाँ बिघामा किने हो है, 30 लाख रुपियाँ धुरमा बेचिन्छ, हो कि होइन? त्यो उद्देश्यले धुरको 3 लाखमा बेचियो, त्यो बेच्नलाई नाफालाई बनाएको हो नि त उसले त प्लान। यदि त्यो टावर भ्यू टावर बनाउनै थियो, नगरकोटमा बनाइदिएको थियो भने आज त्यो फुल अकुपाई हुन्थ्यो, नगरकोटको चहलपहल बढ्थ्यो। किनभने काठमाडौँबाट नजिक थियो, त्यहाँ दुई चारवटा के चल्थे, होटलहरू चल्न सक्थे त्यही पेटभित्र, त्यहाँ दुई चारवटा के चल्न सक्थे, रेस्टुरेन्टहरू चल्न सक्थे, त्यहाँ दुई चार होइन दुई तिन तलालाई काभ्रेको मण्डनदेवपुर, काठमाडौँको नाङ्ले गगर्चे, काठमाडौँको साँखु, भक्तपुरको सुडाल नगरकोट अर्थात् के अरे नारायणधान, नगरकोट नारायणधान हो, नारायणधानका मान्छे, ती सुडालका मान्छेहरू, बनेपाका एक नम्बरका मान्छेहरू, तिनीहरूको ट्रिटमेन्ट केन्द्र बन्थ्यो होइन, त्यो पूर्ण रूपले उपयोगी हुन्थ्यो।
पूर्ण रूपमा उपयोगी हुन्थ्यो।
अब सबै कुराहरू उपचार गर्ने मान्छे नै आए पछाडि नगरकोट पुरै एरियाको डेभलप हुन्थ्यो। तर यहाँ के गरियो भने त्यो ठाउँमा थपिएन, थपियो कहाँ, अनि भ्यू टावर भने पछाडि त्योभन्दा हाइटमा गए पछाडि तपाईँको टपको स्टोरमा गएर त्यही टावरमा चढेर सूर्योदयको दृश्य हेर्ने वा तपाईँको काठमाडौँ भ्यालीदेखि लिएर गएर जम्मैतिर हेर्ने, त्यो 20 रुपियाँको टिकटले मात्रै पनि त्यो टावर र लिफ्ट चढ्ने मान्छेहरूले गएर टपमा गएर है 50 रुपियाँ पैसा तिरे पछाडि एक कप चिया पनि पाउने, माथि हाइटमा बसेर खान पाउने भनेर एउटा वेम राखिदिया भए चिया 20 रुपियाँ बन्थ्यो, टिकट 30 रुपियाँ काट्ने होइन, हाइटमा बसेर चिया खाने भनेर मान्छे गइदिन्थ्यो, फ्लो हुन्थ्यो। दिनको हजारौँ मान्छे चढ्दाखेरि तिसौँ हजार रुपियाँ पैसा त दैनिक आएर हुन्थ्यो।
अब ठ्याक्कै मुद्रा कोरोनाले
यो हो इकोनोमी। यसले के दिन्थ्यो भने नि जनतालाई ह्याप्पिनेस दिन्थ्यो, राज्यको रिटर्न दिन्थ्यो। भने अहिले मैले गोल्डन वालालाई गाली गर्नुपर्नेको कारण के छ भने उसको कृषकहरू जो जहाँ छ त्यहीबाट उत्पादन गरेर लिन सकेन, त्यो बजेट आएन। बैङ्कमा भएको पुँजी हुँदै गर्दाखेरि युवाहरूलाई स्वरोजगार गर्नेलाई भनेर राज्यले ग्यारेन्टी बसेर पब्लिकको क्रेडिट भन्छ नि, पब्लिकको आफ्नो क्रेडिट बनाउने अवसर दिएन होइन। यहाँ त हामीले ऋण बिना धितो दियौँ भने खाएर भागिहाल्छ, त्यो डुबाइदिइहाल्छ भन्ने हो होइन। तिमीहरू दिन्छौ 10 लाखलाई त अनि किन खाएर भाग्दैन? 2 अरब रुपियाँ पैसा छुट्याउँछौ, अनि 2 अरब रुपियाँ पैसामा तिमीहरूले 2 अरबको इन्सुरेन्स कति गर्नु, रिस्क कति बोक्नु? 2 अरब बाँड्दाखेरि एउटा होइन मान्छेले पाउँछ जम्मा 500-700 हजारजनाले पाउँछन् 10-15 लाखको ऋण, 500-700 जनाले पैसा पाउँछ देशभरिबाट। 3 करोडमा 700 जना पेट भरिएर खान पाइयो भन्न पाइयो? 2 खरब छुटाउ, 3 खरब छुटाउ, 15 लाखसम्मको ऋण दिन्छु, अनि भोलि तिमीहरूको काम प्रोग्रेस भयो भने थप अर्को नि दिन्छु, अनि त्यो बनाऊ, सिङ्गल एकाउन्ट बनाऊ, प्रोजेक्ट देखाए पछाडि लगानी गर्न लगाऊ, लगानी गरिसके पछाडि उसको दायित्वमा राख, उसलाई कभरेजभित्र राख। यो बिगारिस् भने तेरो क्रेडिट बिग्रियो, तैँले लोन पनि पाउँदैनस्, उपचारको ट्रिटमेन्टको पैसा पनि पाउँदैनस्, कुरो पनि पाउँदैनस्। यो क्लियर गरिस् भने तँलाई नेक्स्ट इयरदेखि गाडीमा, मोटरसाइकलमा केमा हुन्छ त्यो पनि यही फर्मको आधारले दिन्छु म भनिदियो भने अनि 1.5 लाख 2 लाख मान्छेले पाउँछ।
ठ्याक्कै
अब राज्यले सेक्टर छुटाउन पाउँछ, आलु प्याज उत्पादनमा कति दिने, आलु प्याज बिक्री वितरणमा कतिजनालाई दिने, युट्युब सञ्चालन गर्नलाई कतिजनालाई दिने, रेस्टुरेन्ट सञ्चालन गर्नलाई कतिजनालाई दिने, होमस्टे चलाउनलाई कतिजनालाई दिने, भैँसी पाल्नेलाई कतिलाई दिने, गाई पाल्नेलाई कति दिने, यो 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 शीर्षकमा यति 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 कोटा छ, तपाईँहरू के जान्नुहुन्छ त्यसको लागि निवेदन लिएर आउनुहोस् र आफ्नो योजना पनि ल्याउनुहोस्, आफ्नो कार्यक्षेत्र पनि ल्याउनुहोस्। मिट भयो भने धितो चाहिँदैन, यो पैसा लिएर गएर तपाईँ कमाउनुहोस् भन्यो भने अनि दसौँ लाख मान्छेसँग यो पैसा भयो भने 1% 2% मात्रै प्रोभिजन फर ब्याड डेब्ट्समा राखिदियो भने नि त्यही पैसाले डिफल्ट भएका जम्मैको कभरेज हुन्छ,
हेर्नु बोधराज सर, ठ्याक्कै म यसमा जोडिहालेँ।
आम जनताको इकोनोमी चल्छ।
जसरी अब यी अहिले नयाँ भनेकाले पनि अर्थतन्त्रलाई सुधार गर्न सकेनन्, उही पुरानाकै शैलीमा गए। र अब अलिकति गृह मन्त्रालयतिर प्रवेश गरिहालेँ। अब गृह मन्त्रालयको यो एक्सनलाई चाहिँ कसरी हेर्नु भएको छ ठ्याक्क?
केही नै होइन, त्यो मिसन एक्सन हो होइन, मिसन पर्पजको लागि लिएर आएका गृहमन्त्री हुन्। गृहमन्त्री क्षमता भएर गृहमन्त्री भएर आएको होइन, उद्देश्य प्राप्ति गर्नका निम्ति आइपुगेका हुन्। उद्देश्य प्राप्ति गर्न थालेका ठाउँमा अहिलेसम्म करप्टेडहरूलाई समातिएको छ, जनतामा शान्ति आएको छ, त्यसको त्यो मानेमा शान्ति मानौँ। गृहमन्त्री हैसियत अन्तर्गतको र इज्जत अथवा क्षमताले पाएको होइन, होइन, अब कहाँबाट आएको थाहा छैन, मिसन सक्सेस।
होइन, फेरि एक हिसाबले भन्यो भने त मर्दको छोरो रहेछ, हिम्मतिलो छोरो रहेछ भनेर क्षमता गएको छ।
ए नेपालीहरूको बानी जे पनि छ क्या, जे पनि भन्छन् क्या त्यो। अहिले मैले मजाले भने जम्मै जनतालाई 1-1 लाख रुपियाँ पैसा चाहिँ सरकारले दिनु पर्यो राहतको लागि भनौँ भनेदेखि अनि जसलाई खाँचो परेको छ, ओ यो दाइले ठिक गर्यो ठिक भने भन्छन्। 1 लाख 3 करोड नेपालीलाई दिँदाखेरि देशमा भएकै पैसा सिद्धिन्छ भन्ने कुरो थाहा छैन, 31 खरब चाहिन्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो नि त। 31 खरब देशमा पैसा छ त होइन, किनभने एकजना नेपालीलाई कति ऋण छ अरे? 1 लाखभन्दा बढी छ। अहिले नेपालको ऋण कति छ? 31 खरब छ। अहिले जम्मै नेपालीलाई 1 लाख रुपियाँ दिने भने 31 खरब नभइकन नेपालीले बाँड्न पुग्छ त होइन?
पुग्दैन।
यस्ता गफ गर्नलाई मान्छेलाई जसलाई खाँचो छ जाऊ मलाई 1 लाख भन्ने हुन्छ। जस्तो त्यो हाम्रो टङ्गारे खतिवडाले बजेट सुनाउँदाखेरि एकचोटि भनेको थियो कि नेपाली जनताका सुरक्षित आवास निर्माण गर्न, होइन, सुरक्षित आवास निर्माण गर्न 1 लाखवटा सुरक्षित आवास निर्माण गर्न रु 3 अरब 25 करोड रुपियाँ 50 करोड रुपियाँ पैसा विनियोजन गरेको छु भन्यो उसले। बाटा ताली पड्काए। जनतालाई के चाहिएको थियो? मलाई त 25 लाख भए पुगिहाल्छ। सरकारले त 3 अरब 50 करोड छुट्यायो भने, तर उसले कतिवटालाई छुट्याएको? 1 लाखलाई। भाइ लाउँदा एउटा 35,000 आउँछ। 35,000 रुपियाँले कहाँनेरि कसरी सुरक्षित आवास बन्छ? नौसा बन्दैन कागजमा। यस्ता हावा गफ गर्नु हुँदैन, जस्तो
त्यस्तै मान्छेको त एक महिनाको तलब पनि नहुँदो रहेछ।
केही पनि हुँदैन नि, ए बाधा नै नपर्ने पैसा हो नि। अनि त्यसकारण हामीले के गर्नुपर्छ भनेदेखि जस्तो अहिले रोजगारीमा पैसामा 15 लाखसम्म दिन्छौँ भनेर राज्यले भन्यो र 2 अरब रुपियाँ पैसा छुट्यायो भने नि निवेदनै नदिनुहोस्, फाइलै नहाल्नुहोस्, अगाडि नजानुहोस्। उनीहरूका साथीभाइहरूले बाँडेर खानलाई छुट्याएको पैसा हो त्यो। उनीहरूका आठ पारिएहरूले बाँडेर खानलाई हो। आठ पारिए अन्तर्गत पर्ने भएदेखि खानुहोस्, हल्ला नगर्नुहोस्, लानुहोस्। 2 अरब छुट्यायो भने होइन, 2 खरब रुपियाँ पैसा चाहिँ विनियोजन गरिदियो, रिपो उठाएर राज्यले जिम्मामा लिएर आएर गरिदियो भने तपाईँ अगाडि बढ्नुहोस्, काम के गरेर कमाउन सकिन्छ, तपाईँहरूको जिन्दगी बनाऊ। किनभने पुरै इकोनोमी नै चल्छ क्या त्यसले चाहिँ। के हुन्छ, 1.5-2 खरब रुपियाँ बजारमा गयो भने चाहिँ त्यो पैसाले 3 राउन्ड हान्दाखेरि 6 देखि 8 खरबको टर्नओभर गर्छ कि। 8 खरबको वस्तु तथा सेवाको चलायमान हुनु भनेको नि पुरै तपाईँको कुहिरो लाए सर भइहाल्छ नि।
यो भनिरहँदा अहिलेको सरकारले यी सुकुम्बासीलाई चाहिँ किन यस्तो बिचल्ली रूपमा पार्दैछ बुधराज सर?
यो सरकारले सुकुम्बासीमा सुन्नुहोस् है, सुकुम्बासी समस्या समाधानमा पनि यो सरकार निकट भविष्यमा धाराशायी हुँदैछ।
अब 25,000
सहकारीका बचतकर्ताको पैसा फिर्ता दिनेमा पनि निकट भविष्यमा फेल खान्छ। अनि त्योभन्दा नै चाँडो कुन दिन लिएर गएर यी साझा यातायातका गाडी जलाउँछ यो सरकारले। यो सरकारका गलत कामहरू भने यी हुन्। यो कामले कुन दिन साझा यातायातका ब्लू कलर रहेका निला बसहरू आगजनीमा जलेनन् भने मारिदिनुहोस्, यो पनि निकट भविष्यमा तत्कालै 1-1.5 वर्षभित्रै।
तर यो अहिले जसरी अब यो ट्राफिक नियमलाई उल्लङ्घन गरेमा अहिले यत्रो 20,000 25,000 जरिवाना हान्ने चर्चा छ।
यस्तो छ क्या, यो ट्राफिकलाई बस्दाखेरि धेरैले नटेरा देखे पछाडि प्रहरीको ट्राफिकको एसपी यिनीहरूलाई रिस उठेर यिनलाई त केही पनि लागेन भने जस्तो लागेर यिनीहरूले त्यो सब प्रस्ताव लिएर गएका। अनि विश्वका धेरैवटा देशमा महँगो लगाए पछाडि अनुशासनमा हिँडेका छन् भनेर सुनाएको। यो माटो अनुकूल होइन। विश्व बजारमा महँगो छ, अस्ट्रेलियामा पनि लाग्छ फाइन $50 $100 एक ड्याङ ड्याङ तिर्ने हो। $100 भने 10,000 परेन नेपाली पैसा पर्छ। अमेरिकातिर पनि त्यही हो, पार्किङमा पनि लाग्छ। तर उनीहरूको के छ थाहा छ, एक दिनको कमाइभन्दा बढ्ता जाँदैन। नेपालीको एक दिनको कमाइ हो 50,000,
3 महिनाको कमाइ हो नि 50,000।
अनि एकचोटि कमाए पछाडि 3 महिनासम्म मान्छे त्यो उसको वर्षै खेर जान्छ त। एउटा गल्तीले उसको वर्षै खेर जान्छ, सानो मिस्टेकले। अनि अर्को ट्राफिकहरूलाई अब 100-200 किन बिक्ने, जम्मैले कमाउने भएपछि 50,000 राखिदियो भने त 10,000 त घुस दिन्छ त्यसले। 10,000 दियो भने त चिडै लिएर गएर बेलुका घरमा गयो भने चौकीमा गए पछाडि होइन प्याडै अर्को राखेर 10,000 दिए पछाडि त अर्को मिलाइदिन्छन् उनीहरूले, आन्तरिक रूपबाटै मिलाइदिन्छन् नि, मिलाउँछन् मिलाउँदैन हो। तपाईँको 3 दिन 4 दिनभित्र गएर त्यो 10,000 घुस दिए पछाडि मिल्छ। यसले चाहिँ उनीहरूले घुस खान सहज बनाएको, झ्याप्प खान पाइयो नि त। र ट्राफिक भात खान नपुग्ने तलब दिएर सडकमा खटाएको ट्राफिकबाट 50,000को जरिवानाको बिल काटिन्छ भने त्यो देशमा करप्सन हुन्छ, भ्रष्टाचार हुन्छ।
अब यो एउटा नियम ल्यायो
अनि सुन्नुहोस् है, अब धेरै नबनाउन, धेरैलाई नदिउँ, एउटा नियम दुईवटा नियम, यसका 100वटा काम छन्, म यिनीहरूको निचोडमा भनिदिन्छु। अहिले भने नि मैले, यिनले खेर जान्छन् यस्ता नियमहरूले। यद्यपि सरकारका सुरुवातका केही कुराहरू यो जसले नि गर्छ, फेरि यो सामान्य कुरो हो, ठुलो होइन नि फेरि, किनभने हरेक परिवर्तन पछाडि आएका निर्णयहरू जस्तो पञ्चायती व्यवस्था गए पछाडि दल खोल्न पाइयो, नयाँ काम आएको हो, नयाँ कुरो आएको हो कि होइन, सङ्गठन गर्न पाइयो हो। अब यो के अरे सङ्घ सङ्गठन जम्मै खोल्न पाउने भने पछाडि क्लब खोले मान्छेले, कसैले कसैले यातायात समूह खोले, अर्नीको यातायात, छोरोल्पा यातायात, रोलवालिङ यातायात, पश्चिम के महाकाली यातायात, मेची यातायात, यो हरेक आबद्ध हुने ठाउँहरू खोले नि, यस्ता कुराहरू खोल्छन्। वित्तीय व्यवस्थापनबाट बैङ्कहरू खुले, अब टेलिफोन आउने भइसके पछाडि घर घरमा टेलिफोन आउन थाले। यी सबै कुराहरू नयाँ निर्णय भएका छन्। सँगसँगै सुधारका लागि पनि यो सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यी जम्मै खोले हो नि।
होइन। अब त सरकारले यो व्यवस्था विरुद्धै बोल्न नपाउने 25 वर्ष जेल हाल्ने नियम ल्याउँदैछ भन्ने चर्चा।
ए त्यो छोड्नु न, अहिले त्यो नियम लिएर होला, केही गर्ला, यताउति गर्दा केही समयलाई मान्छेले आतिन्छ, कराउँछ होइन। त्यस पछाडि गएर जसले नियम लिएर आउँछ नि, म सुरक्षित कसरी हुन्छु भनेर कानुनका दायराभित्रबाट सुरक्षित हुने मान्छे अन्ततोगत्व प्राणै सुत त्यागेर निक्लिनुपर्छ, मरेर जानुपर्छ। केही मान्छेले दुःख पाउँछन्। यो देशमा मूर्खको कमी छैन, मूर्खको कमी छैन। त्यसले गर्दाखेरि यिनीहरूको ज्यान पनि बाँकी रहँदैन। कुनै दिन 50,000देखि 1 लाख मान्छे एकैसाथ एकै दिन सडकमा निस्किने अवस्था अन्य दलहरूबाट आयो भने नि सबैभन्दा पहिला होइन अरूको घरको खरानी बगायो होला, यिनीहरूको घरको ताजा खरानी पाइन्छ हो। यो देशमा त्यति चाँडो हुन्छ त? सबै जम्मै एक्लै अर्काको बदला लिएर बसेको छैन भने। त्यसकारण बदलाको अवस्था दोहोरिएर नआउने गरी सरकारले विद्यमान कानुनहरूबाट जनतालाई सहायता हुने गरी, मैले भनेको एउटै शब्द के गर्नु पर्थ्यो भने जनतालाई चुसेर सरकार बलियो हुँदैन र त्यो पैसाले विकास गरेर देखाएर जनताले पत्याउने बनाइँदैन। जनताले कमाउँदै लिएर आउँदाखेरि जनताबाट चुहिएको पैसाले राज्य बलियो बनाउनुपर्छ। जनताबाट हर समय सब चिप्लिन्छ पैसा, चुयो चुयै गर्छ। एकपट्टिबाट छलर लिएर गयो भने अर्कापट्टि चुइन्छ। लास्टमा घुमेर पैसा जाने भने राष्ट्र बैंकै हो। राष्ट्र जनतासँग जति बढी पैसा चलो त्यति राज्य चाँडो विकास हुन थाल्यो। जब जनतामा ह्याप्पिनेस आउँछ नि, अनि सरकारले जति गल्ती गरे पनि जनतालाई फुर्सदै हुँदैन कि हेर्ने। त्यसको काम त्यसले गरिरहेछ, मेरो काम आफ्नै छ।
बोधराज सर, अब हामी संवादको अन्तिममा पनि छौँ। अहिले चर्चाको विषय भनेको नारायणहिटी सरसफाई, बालेन शाहको 23 गते 100 दिन पुग्दै र पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन पनि उही दिन परेको हुँदा सामाजिक सञ्जाल अथवा राष्ट्रवादी राजावादी शक्तिहरूले त्यही दिन नारायणहिटी प्रवेश गराइदिन्छन् कि राजालाई भनेर अपेक्षा गरिरहँदा सरकारले गणतन्त्र विरुद्ध बोल्न नपाउने भनेर नियम ल्याइदियो। यसलाई कसरी न्याउनु भयो?
त्यो वाहियाती राजावादीहरूको त गफै नगर्नुहोस्। यो देशमा कोही मूर्ख छ भने त्यो राजावादी हो, नचाहिँदो कुरो गरेर हिँड्ने। मैले त्यतिकै भने होइन कि राजा सबैभन्दा मूर्ख भनेको राजावादी हो।
अहिलेको प्रश्न
राजा, मलाई राजा अब के कसो भनौँ, मेरो आफ्नो ओपिनियन छ। म एक महिना कम्तीमा एक महिना राजावादी हुन्छु म। म नि चैते राजावादी हो, मैले चैत छुटाएको छु होइन। त्यो मलाई राजामा कमेन्ट छैन। राजा लिएर आउँछु भन्नेहरूमा मलाई यति घृणा लाग्छ नि, त्यस्ता घृणित पात्र हुन्। मेरो घृणाको गर्नुको कारण के छ भने नि, यिनीहरू हरेक दिन र हरेक पटक कुनै पनि व्यक्ति सत्तामा आइपुगेर शक्तिमा आयो भने त्यसैले राजा ल्याइदिन्छ भनेर व्यापक हल्ला गर्छन्।
अहिले पनि बालेनको पछि लाग्यो।
यिनीहरू नारायणी सफा गर्न जान्छन्, यिनीहरू बाजागाजा खोज्न जान्छन् राजा भित्र्याउने भोलि भनेर। आम जनतालाई सुन्दै इरिटेट आउने बनाइसकेछन्। ऊ प्रचण्डलाई काङ्ग्रेस र एमाले निकाले, अब प्रचण्ड र राजा मिल्ने राजा आउँदैछन् भन्छन्। ओलीलाई निकाले काङ्ग्रेस र प्रचण्डले मिलेर, अब ओली र राजा मिलेर, ओली पहिल्यै गणतन्त्रको विरोधी त हो नि, यो बैलगाडा चढ्नुपर्ने भनेको थियो, यो राजासँग मिलो, अब राजा र ओली मिलेर राजा ल्याउँदैछन्, यिनलाई जेल जाग्दै भनेर भन्न थालो। आएर बाहिर निस्किन्छ, बोलिहाल्छ। अहिले बालनले चुनाव जित्ने बित्तिकै बालनले रविलाई भोट हाले, रविले राजा ल्याइदिन्छ भनेर अहिले बालनलाई भने, अब बालनले अस्ति होइन है म भनिदिए पछाडि अब भन्नु भनिए यी अर्काले ल्याइदिए खान्छु भने हुनाले यिनलाई पटमूर्ख भनिन्छ। यस्ताका गफ मलाई नगर्नुहोस्, म सुन्दा नि सुन्दिनँ।
यो वाम गठबन्धन के हुन्छ?
राजा आए स्वीकार दिन्छ होइन, नत्र यो देशमा राजा आउँदैनन्, छड्दैन, उनी आउँदैनन्, यिनले कसरी ल्याउने?
यो पुरानो वाम गठबन्धनको अबको चाहिँ के हुन्छ यात्रा? त्यति सकियो यो गठबन्धन?
सिद्धियो। वाम गठबन्धन सठबन्धन जेसुकै गरे पनि यो देशमा जेनजी आन्दोलनबाट एउटा उपलब्धि करप्सनका धेरै मान्छेहरूलाई त्राइमाम बनाएको छ। एउटा पुराना दलहरूको हामीभन्दा सर्वैसर्वा कोही छैन भन्ने दम्मको अन्त्य भएको छ। अर्को जेनजी आन्दोलन पछाडि नेपालमा कम्युनिस्ट झन्डा यसको अन्त्य भयो होइन। बाँकी रहन्छ, दाग लागेको ठाउँ बाँकी रहन्छ, हेर्नुहोस् बुटाबुटी देखिन्छ यसो। अब नेपालमा इन्डियाको ज्योति बसु हो, कम्युनिस्टहरू जम्मै एकै ठाउँ जोडिँदाखेरि पनि यिनीहरूले यो 20-25 सिटको जुन पेरिफेरी छ नि त्यहाँबाट तलमाथि हुने ठाउँ छैन, आउँदैन, बरु अर्को आउला होइन। काङ्ग्रेस पनि त 92 अगाडि काङ्ग्रेस फेरि बन्छ भन्ने जस्तो मलाई लाग्दैन होइन। यी असफल भयो भने बरु प्रोबाबिलिटी माइला मुखियाकै छ एकचोटि होइन। अनि तपाईँको कराउन र दडौनीमा जानेमा दुर्गा प्रसाई नै हो। दुर्गा प्रसाईका बोलीलाई बौलापन भने पनि दुर्गा प्रसाईलाई छुट्टै किसिमको एउटा ऊ बनिसकेको छ, मुक्सिर साथ जिन्दाबाद भनेर। यो सरकारले जनतालाई चित्त दुखाउने काम गरेमा यो देशमा राज संस्था फर्किने सम्भावना बढिरहन्छ, यति हो।
ल्याउने पात्र दुर्गा प्रसाई
तर यो सरकार फेल हुँदैमा हिजोका शेरचन्द ओली यो राष्ट्रिय राजनीतिमा ज्यान गई नै फर्किँदैनन्। यो ब्यारेज कोशी ब्यारेज कटेर तलतिर गएको कोशीको पानी हो, यिनीहरू कोशीको ब्यारेज काटेर तल झरे अस्ति जेन्जी आन्दोलनमा, यी यता फर्केर आए मारिदिनु, पानी उनी माछोसम्म भएको भए फर्किन्थे।
उक्लिन सक्दैन। अब बोधराज सर, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। मेरो बौद्धिकताले नभ्याएको र तपाईँले आम नेपाली जनतालाई भन्न चाहेको यो प्रश्न गरिदिएको भए हुन्थ्यो भन्ने केही छ र सरकारलाई केही सुझाव छ भने?
छैन, मैले सुझाव त सरकारलाई म सुझाव त दिँदिनँ। हेर्नुहोस्, म आफ्ना ओपिनियनहरू भन्ने हो। मलाई एकदम रिस उठ्छ त्यो हरकत साम्पाङ भन्ने एउटा छ सुझाव मैले सरकारलाई दिएँ भनेर, त्यो मान्छेलाई म सांसद भन्ने कुरै थाहा रहन्छ।
सांसदको काम के भन्ने गरी थाहा रहन्छ त्यो हरकतलाई। सुझाव दिउँ भन्छ, त्यसको हरेक शब्दहरू हेर्नु, हामीले सरकारलाई यो सुझाव दिउँ त्यो सुझाव, त्यसले सुझाव दिने नै होइन, त्यो कहाँनिर छ कुन दुनियाँमा, होइन? सांसदले कहिले पनि सरकारलाई सुझाव दिँदैन।
अस्ति त मिल्छु भन्दै स्टाटस हाल्दै थियो।
त जेसुकै भयो त्यो मान्छेको गफ नगरौँ, मैले जोडेर लिएर आएको उसलाई उदाहरणको मात्र ल्या, धेरै टिपका टिप्पणी नगरौँ। त्यो मान्छेले संसदले, कुनै पनि संसदले सरकारलाई सुझाव दिँदैन। सरकारले सुझाव माग्छ, मागेको दिन सदनले सुझाव दिन्छ, आफूले जानेको जे छ त्यो। सरकारले राय माग्छ, राय दिन सक्छ। जस्तो न्यायालयले न्यायाधीशको कुनै पनि सुझाव हुँदैन, न्यायालयले बोलेका कुराहरू आदेश हुन्। सांसदले ध्यानाकर्षण गराउँछ, खबरदारी गर्छ र आदेश गर्छ सरकारलाई, न कि सुझाव दिन्छ। सुझाव दिएर बस्दैन। खबरदार, साझा यातायातका गाडीहरूमा त्यो सरकारी पैसाले कुनै पार्टीको रङ लगाएर ब्लू बस भनेर लिएर गएर तिमीहरूको पार्टीको झन्डा उडाउन निम्ति त्यो साझा बस होइन। कुनै एउटा निश्चित पार्टीलाई सहायता हुने गरी काम गरिँदैन। खबरदार, त्यो गऱ्यो भने बर्बाद हुन्छ भनेर भन्न पाउँछ उसले, होइन? जस्तो खबरदार, यो त्यो ट्राफिक नियम बढायो भनेदेखि ल हेरौँ सरकार कसरी बढाउँछौ, जनतालाई मार पार्ने भन्न पाउँछ सांसदले, आदेश दिने हो क्या। अनि होइन सर, के भयो त्यहाँ कोशीमा बाढी परिरहेको छ, बेला पुल बनिसकेका छैन, त्यो पुल अब 10 दिनमा कसरी बन्छ, 10 दिन पछाडि त भीषण बर्खा आउँदैछ, त्यसकारण रात दिन गरेर भने पनि त्यो काम सिद्ध्याउनु पर्यो, तुरुन्त सिद्ध्याइयोस्, ध्यानाकर्षण होस् सभामुख महोदय भनेर सरकारलाई त्यहाँ सभामुख मार्फत आदेश, खबरदारी र के त
सुसूचित गराउने।
सूचित त हुँदैन, सूचित त सूचना केही पनि होइन, आदेश गर्छ सरकारलाई, खबरदारी गर्छ, अनि त्यस पछाडि ध्यानाकर्षण गराउँछ। तिनवटा काम गर्छ सांसदले। जसरी अदालतले कहिले पनि सुझाव दिँदैन, अदालतले जहिले पनि आदेश गर्छ, न्यायालयमा आदेश हुन्छ।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
हस्त, नमस्कार।